असफल नयाँ सुरुवात यसरी सुरु हुन्छ। भोग्दैछु, न ओर्लन गाह्रो रहेछ डाँडा काँडा, न चढ्न गाह्रो रहेछ, न त आफ्ना दुश्मनहरूसँग लड्न गाह्रो रहेछ। सजिलो होला खाली पैताला आगोमै हिँड्न, तर कसैको यादहरू बोकेर अगाडि बढ्न गाह्रो रहेछ।
तर आउने पानी त होइन यो।
लाग्यो 2-4 दिन आँसु बगाएपछि ठिक भइहाल्छ, बेठिक रहेछ।
यहाँ त्यहाँ जुम
आफैसँग रिस, पीर, घृणा सब थोक लागेको छ। लाग्छ कति औषधि नै नपाइने खालको रोग लागेको छ। तिमी हुँदा प्रेमभन्दा खुबसुरतहरू केही लाग्थेन, तर तिमी नहुँदा हरेक चिज आज बिजोग लागेको छ। तिमी कोसँग अगाडि बढ्यो यसको गुनासो छैन, तिमी तोसँग अगाडि बढ्यो यसको चासो पनि छैन। तिमी बिना तिमीसँगको सपना उतार्न सक्दिन यति थाहा छ। तिमीले जसरी अर्को प्रेमी चार्न सक्दिन यति थाहा छ। तिमी गएको पनि सहन सकिरहेको छैन, तर तिमी फर्किएर आए पनि म स्वीकार्न सक्दिन यति थाहा छ। च्यातेर हेर यो मुटु, तिमीलाई पाउनुभन्दा ठुलो कुनै रहर भेटिँदैन। सोच्थे हाम्रो जिन्दगीभन्दा खुसी कुनै घर भेटिँदैन। इलामे बाढीले बगाएको यो मुडोलाई लागिरहन्थ्यो कि तिमीभन्दा सुरक्षित कुनै बगर भेटिँदैन। म पनि अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ।
आउन मिलेर गाह्रो भएर यहाँको खिच्न सजिलोसँग खिच्न सकिन्थ्यो, यस्तो गरेर यहीँ राखेर गाडी यस्तो ल्याइदिएको
यति सजिलै कसरी बिर्स्यौ, मलाई फर्मुला सिकाइदेऊ।
पानी रोकियो त।
म त उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचेकी छौ?
सरको।
मेरा ओठ सिलाइएका छन् बिछोडपछि, तिमी कसरी हाँसेकी छौ? सानो सानो दोष आउँदा हप्ता दिन निदाउन सकिन्न तिमी।
अन्त त्यो आउने बेला अब सकेपछि
अचम्म लाग्छ, थुक्न पनि मन नलाग्ने चरित्र बोकेर कसरी बाँचेकी छौ? माफ गर्नु,
सिद्धिसक्यो अब त।
म यस्तै रहे भने झन् क्षति हुन सक्छ, दुर्गति हुन सक्छ। सिकाइदेऊ अगाडि बढ्न जे जति हुन सक्छ। बरु मलाई गुमाएको पीडामा तिमी रोइदिनु एकपटक बिन्ती, सायद तिम्रो आँसु मेरा लागि ओखती हुन सक्छ।
मोबाइल लगाएर राख्नु पर्छ। गरम गुरुम यता हुन्छ।
बचाइरहन्छौ भने बस्नेले हिँड्न बिर्सन्छ, गोठमै बाँधिरहे त भैँसीले पनि हिँड्न बिर्सन्छ। मिचेको छु कुनामा बाहिर डुल्न सिकाइदेऊ, आत्तिएको छु तिम्रा यादले छिटो भुल्न सिकाइदेऊ। के हो झुट अनि के हो सत्य बिर्सेको छु, सम्झाइदेऊ मैले आफ्नै औचित्य बिर्सेको छु। मलाई फेरि चम्किँदै अब उदाउन मन छ, तिमीलाई डाहा लाग्ने गरी मुस्कुराउन मन छ। सुनेको छु पागल प्रेमीले न खुसी उपहार पायो कहिल्यै, न हाँसो उपहार पायो, न कसैले हालखबर सोधे, न प्रेमिकाको चासो उपहार पायो। मक्ख पर्दै जताततै जतिखेरै प्रेमिकाको तारिफ गर्दै हिँड्नेले प्रेमिकाकै गुनासो उपहार पायो। सिकेको छु आकाश हेर्दै हिँडेसी लड्छ फस्छ, अनौठो नमान्नु। सर्पलाई दुधै खुवाए पनि एक दिन डस्छ, अनौठो नमान्नु। बुझेको छु पानी हाल्नुको औचित्य रहँदैन रुखमा पात नभएपछि। त्यसै गरी प्रेम, समय र मनमा स्थान नदिनु उसको औकात नभएपछि।
हातले गर्दा त्यहाँबाट जुमै आएन क्या।
याद गर्नु, याद गर्नु, हिँड्ने यात्रामा कहिलेकाहीँ शर्त लाग्न सक्छ अनि विपक्षमा भावनाको क्षणिक मत लाग्न सक्छ।
म त यति मात्रै जुम हुनु।
तिमी सम्हाल्नु आफैलाई यो उमेरमा बिन्ती, कहिलेकाहीँ गलत मान्छेसँग पनि लत लाग्न सक्छ। त्यही गलत मान्छेसँग सही अनुरोध, म पनि तिमी जस्तै अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ।
पाएन।
यति सजिलै मलाई कसरी बिर्स्यौ, फर्मुला सिकाइदेऊ।
त्यो त भने क्लियर आएन।